नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सिनेपार्टी टिभीको साथमा हुनुहुन्छ र सिनेपार्टी टिभीको साथमा आज हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँको जन्मदिन र उहाँको जन्मदिनमा आज हामी कुराकानी गरिरहेका छौँ। जितु नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you very much. Cinepati हेर्नुहुने सबैलाई नमस्कार,
जन्मदिनको विशेष शुभकामना सम्पूर्ण टिम र मेरो व्यक्तिगत तर्फबाट पनि
एकदम धन्यवाद। सिनेपार्टी परिवारलाई पनि धेरै धेरै धन्यवाद।
र आम दर्शकलाई पनि।
दर्शकहरूलाई त यति धेरै धन्यवाद भनी साध्यै छैन, यति धेरै माया गर्नुभएको छ। आज फेसबुकै जितु नेपालमय भएको छ।
आज हिरो अफ the day हुनुभएको छ। हुन त सधैँको हिरो हो, तर आज विशेष रूपमा
आज अब जन्मदिन परेको सबैले माया गर्नुभएको छ। हामीलाई हिरो बनाइदिनु पनि हुन्छ, जिरो पनि बनाइदिनुहुन्छ र है
हुन त यो दिन विशेष हो होइन, सबैको लागि आफ्नो जन्मदिन विशेष नै हुन्छ। कस्तो अनुभूति हुँदो रहेछ?
रमाइलो खुसी चर्चा। यो जस्तो अब तपाईँसँग कुरा भयो अहिले भर्खर यसो फेसबुक हेर्छु, सबैले फोटो राखेको छ, जन्मदिनको शुभकामना। सोच्दै नसोचे मान्छेहरूले नि कहाँ कहाँबाट फोन गर्ने, बधाई दिने, आशीर्वाद लिने गर्दाखेरि यो एक दिन विशेष बनाउँदा विशेष हुँदो रहेछ। पहिले थाहै पाइएन कहिले जन्मिया भनेर, धेरै भएको छैन यसरी मनाउन थालेको। रेडियो अडियोले सुरु गरे हो।
हुन त आज यो प्रश्न एकदम धेरै आइसक्यो होला, कति वर्ष पुग्नुभयो भनेर अब सोध्न मिल्ला फेरि?
मिल्छ, किन नमिल्नु पर्ने कारणै छैन। 2032 साल असार 1 गते जन्मेको हो, पासपोर्टमा त्यही छ, नागरिकतामा त्यही छ।
त्यही छ भनेपछि करिब करिब 40 कटी हो।
40 कटेसी, 40 कटेसी रमाउला।
ठ्याक्कै यही प्रसङ्ग मैले उठाउन लागेको थिएँ, निकै चर्चित छ 40 कटेसी रमाउला भन्ने खालको। अब के छन् अब को योजनाहरू? 40 कटेसी कतिको रमाउने योजना छ?
रमाउनु पर्ने हो, तर 40 कटिसकेपछि अलि शरीरले नि शिथिल हुँदो रहेछ। पहिलेको जस्तो जोस जाँगर गइहालौँ गरिहालौँ लेखिहालौँ भन्ने खालको हुँदो रहेछ। म अहिले पहिले गरेको काम सम्झेर हुन त अब अहिले रिटायर हुने, अहिले त्यसो भन्ने बेला त होइन, तैपनि अब त्यसलाई गर्नुपर्छ। अब यो कसो भने गज्याङ मज्याङ हुने, कहिले अलिकति टाउको दुखे जस्तो हुने, कहिले थकाइ लाग्ने, त्यस्तै हुन्छ। लेजी हुँदो रहेछ अलिकति। अलि हुन त काममा यो अलि सुटिङले गर्दाखेरि पनि हुनसक्छ। अस्तितिर पोखराभन्दा माथितिर एकदमै घाममा 8-9 दिन कन्टिन्यू काम गऱ्यो, त्यही भएर होला।
आज पहिलो विस कसको आयो?
पहिलो चाहिँ त श्रीमतीकै हो होइन। अनि तर अब कस्तो भइदियो भने राति 3:30 बजे चाहिँ कतारबाट फोन आयो, 974 प्लसबाट आयो। अब बिचरा कसले गरे होला, उठाएँ मैले फोन, प्रायः बेलुका अफ गर्थेँ, हिजो गरेन छु। दाइ ह्याप्पी बर्थडे भनेर एकजना कतारको साथीले फोन गर्नुभयो, उहाँले गर्नुभयो। अनि त्यसपछि श्रीमती पनि बिउजिन्, ल ह्याप्पी बर्थडे भने। त्यसपछि बिहान 6 बजीतिर छोराछोरी बिउजे, तिनीहरूले ह्याप्पी बर्थडे भने। त्यही हो।
भनेपछि आज सुरुवात कतारको फोनबाट भयो।
हजुर हजुर, आज बिहान भनौँ न। अब
हुन त हिजो पनि बर्थडे मनाइसकिएको थियो, छक्का पन्जा 2 इन्क्ल्यापमा मनाइएको थियो,
हिजोको बर्थडे त खतरै भएको नि। मलाई त त्यो सुटिङ अर्ध पुरै इन्क्लाब त होइन, अलिकति गीत बाहेकको सिन सिद्धियो, ल आउँ यसो रमाइलो गरौँ भने, ल भने म त नआउने मुडमा थिएँ। अकस्मात यति धेरै ठुलो तयारी रेडियो अडियो र छक्का पन्जा युनिटले गरेर रहेछ, ए पुरा रमाइलो भयो हिजो। हिजै एकदम मनाइयो एकदम बर्थडे विशेष रह्यो हिजो।
विशेष नै रह्यो।
साह्रै खुसी पनि लाग्यो मलाई। मेरो के फिल भयो भने मेरो धेरै आफन्तहरू रहेछन्, साथीभाइ रहेछन्, मलाई पनि प्राथमिकता दिँदा रहेछन् जस्तो लाग्यो।
अब अलिकति जन्मिएपछि यो जन्मदिनको कुरा सँगसँगै अलिकति जन्मस्थलको पनि कुरा अलिकति गरिहालौँ। कहाँ जन्मिनु भयो र जन्म त्यो बाल्यकाल कसरी बित्यो दाइको अलिकति थोरै मैले जान्न चाहेँ।
सिन्धुपाल्चोक जिल्ला वडा नम्बर 7 त्यतिखेर, अब अहिले गाउँपालिका भएपछि 5 भयो अरे भन्छन्। फुलपिङ डाँडा गाविस, वडा नम्बर 7 सिन्धुपाल्चोक। यहाँ अहिले काठमाडौँबाट 75 किलोमिटरमा कोठे भन्ने बजार पुगिन्छ, सानो बजार छ, त्यसभन्दा माथि गाउँमा हो मेरो। रोडबाट करिब 1.5 घन्टा जति हिँड्नुपर्छ, अहिले त गाडी पनि जान्छ। त्यहीँ जन्मेको हुँ, मध्यमवर्गीय परिवारमा। म 6जना दाजुभाइको कान्छो छोरो, मभन्दा माथि एकजना दिदी, 7जना पछि म जन्मेको। लास्टमा भएर होला अलिक पातलो पातलो खेरिलो सानो बढिन पनि। अनि गाउँमै त्यही अब गाउँको परिवेशमा जन्मेर हुर्केको हुँ, घाँसपात गर्दै उमेर अनुसार गर्न मिल्ने र सक्ने कामहरू गरियो। सानो अलि सानो हुँदा केही गरेन, अलि ठुलो भएपछि बाख्रा हेर्न थाल्यो, अलि ठुलो भएपछि मेला जान थाल्यो, घाँस ल्याउनु थाल्यो, जोत्न पनि पर्यो। त्यही अनुसारको काम गर्दै पढ्दै आएको।
सानोमा यस्तो बर्थडे भन्ने त थिएन होला है, मनाउने चलन थियो अथवा थिएन?
कतै पनि थिएन, म काठमाडौँ आइकन पनि थिएन, यो चलन थिएन। चलन थियो अब चाहेर पनि कसरी मनाउनु र होइन, अनि थाहै हुँदैन थियो। अनि यहीँ फिल्म लाइनमा आएपछि पनि थाहै हुन्न थियो, बर्थडे हुँदो रहेछ, आफू खुरखुर हिँड्दो रहेछ, कसैले थाहा नहुने। आमा बुवा गाउँमा हुनुहुन्थ्यो, अनि पछि भएपछि आमा बुवा सहर आउनुभयो, दाईहरूले ल्याउनु भयो। अनि त्यहाँ चाहिँ भोलि त जन्मेको दिन चाहिँ भोलि हो चाहिँ भन्नुहुन्थ्यो। त्यसपछि म चाहिँ खुसुक्क मन्दिर जान्थेँ, पूजाआजा गर्थेँ, अनि दर्शन गर्थेँ, त्यसो चाहिँ गर्ने गरेको थिएँ।
आज पनि पूजाआजा भयो कि भएन?
भयो बिहान म मेरो घर छेउमै लोकन्थलीबाट वर जरीबुटीमा एउटा महादेवको मन्दिर छ, त्यहीँ एउटा गुरुले पूजासुजा गरिदिनु भयो, टिका लगाइदिनु भयो। अनि मेन चाहिँ आमालाई गएर भेटेँ, आमाले टिका लगाउनु, आमा खुट्टा ढोगेँ, अनि बुवा हुनुहुन्न, बुवालाई सम्झेँ अनि दाजुभाइहरू सबैलाई सम्झेँ, फोन गरेँ, ल मलाई आशीर्वाद देऊ भने त्यही नै हो।
जन्मदिनभन्दा अलिकति फरक प्रसङ्ग, छक्का पन्जा 2 को सुटिङ करिब करिब हामी एन्डतिर छौँ भनौँ, कस्तो रह्यो छक्का पन्जा 2 को यो सुटिङ अवधि?
यो रमाइलोको हिसाबले जति रमाइलो गरी हामीले सुटिङ गरेको अरू सिनेमा छैन। यति धेरै हाँस्यौँ, सबभन्दा बढी हाम्रो माग्नेले हँसाए। माग्ने बुढा चाहिँ कस्तो भने बिहान चाहिँ ढिलो उठ्ने, 12 बजेबाट चार्ज हुँदै जाने, अनि यति रमाइलो। अनि हाम्रो वर्षा राउत, अनि त्यसै गरी अब स्वस्तिमा खड्का, यी बहिनीहरू पनि यस्तो रमाइलो, स्वस्तिमा पनि एकदम जेन्टल, अनि त्यो स्वरूप पुरुष ढकाल, विकास आचार्य दाई पनि, दिपा दिदी, दिपा दिदी, हामी सबै रमाइलो गऱ्यो, एकदमै रमाइलो गरेर काम गरेका छौँ।
रमाइलो अलिक बढी भएको कारणले पनि सुटिङ समय धेरै लाग्यो भन्ने कुरा छ हो।
करिब करिब अलिअलि हो पनि। अब एउटा के भयो कि एउटाले हँसाइहाल्छ, उता हाँस्नु थाल्यो, ए यस्तो भएछ भने हाँस्नु थाल्यो, त्यो पनि त्यो चाहिँ अलिअलि हो। तर अब धेरै जसो चाहिँ राम्रै गरौँ भनेर हो, अलि मिहिनेतै गरौँ, अलि राम्रै ठाउँमा खिचौँ, राम्रै कुरा देखाउँ भन्ने चाहिँ एउटा हो। र दिपकजी, दिपा दिदी, क्यामेराम्यान सबै छलफल गरेरै सबै काम सम्पन्न भयो।
अलि अगाडि त्यो छक्का पन्जा 2 जितु नेपालले नै निर्देशन गर्ने भन्ने पनि हल्ला थियो, कुरा थियो, अथवा टिममै पनि त्यो सल्लाह भएको भन्ने खालको आधिकारिक कुरा पनि आएको थियो, त्यो चाहिँ पछि गएर किन फेरि दिपा दिदीले नै गर्नुभयो?
यसको चाहिँ कस्तो भने त्यो कुरा दिपा दिदीबाट आएको हो, अबको निर्देशक तिमी हुनुपर्छ भनेर भन्नुभएको थियो मलाई। छक्का पन्जा चल्दा ताकै म हुन्छ, म सोचेर जवाफ दिन्छु भनेको थिएँ। त्यसपछि मलाई आधिकारिक रूपमा सोधिएन र यो छक्का पन्जा फेरि अकस्मात रूपमा भयो कि यो छक्का पन्जा नै होइन, यो खास चाहिँ अब एउटा स्क्रिप्ट चाहिँ विकास दाईबाट आएपछि दिपकजीले यसो हेर्नु भएको थियो, हेर्दा हेर्दै यसलाई छक्का पन्जा बनाउने भनेर विकास आचार्य दाईको कथामा बन्यो। अनि अब छक्का पन्जा बनाउने भनेपछि त सिधै दिपा दिदी जानुभयो। मलाई कुरा आएको थियो, तर म नै अहिले त्यति तयारी अवस्थामा छुइनँ। 6-7 महिना एकदम दिलो ज्यान दिएर लाग्नुपर्छ। म अलिकति कमेडीमा स्ट्यान्डअपमा बढी रुचाउँछु, विदेशतिर कार्यक्रम पर्छ, स्वदेशतिर पनि, त्यस कारणले अहिले तत्काल किन त्यति मरिमेट्नु होइन, दिपा दिदी भइराख्नु भएको छ। अब हेरौँ अब पछि अरू कुनै भएछ भने।
छक्का पन्जापछि अलिकति कुराकानी गरौँ जिरे खोर्सानीको है। दर्शकले निकै रुचाउनु भएको यो सिरियल फेरि पनि अब टेलिभिजनमा आउने अथवा तपाईँ पनि फेरि ब्याक हुने भन्ने जस्तो कुरा थियो, यो कुरा चाहिँ कहाँनिर पुग्यो?
यो कुरा अब करिब करिब अन्तिम अन्तिम चरणमा छ। मिडिया हबको चाहिँ आर्थिक लेनदेनको कारणले यो सबै सिरियलहरू नआएको हो, हामीले मात्रै नपाएको होइन, टेलिभिजनसँग पनि उहाँहरूको कुरा नमिलेपछि। तर अब अहिले पछिल्लो समय फेरि नयाँ टिमले मिडिया हबलाई टेकओभर गरेर कार्यक्रम गर्ने भन्ने कुरा आइरहेको छ र त्यसमा मलाई जिरे खोर्सानी फेरि बनाउनु पर्यो भन्ने प्रस्ताव चाहिँ आएको छ। तर अब बनाउने कसरी, मसँग टिम छैन। जिरे खोर्सानीबाट ब्रेक फेल आइसकेको छ, त्यो ब्रेक फेलको युनिट बनिसकेको छ। जति मेरो टिम थियो, ठुलो बादेखि लिएर गएर आमादेखि लिएर ठुली आमादेखि लिएर गएर बा मामा, जुन मैले क्यारेक्टरहरू जन्माएको थिएँ त्यो सबै उता छन्। त्यसले गर्दा अब म अन्यलमा छु, के गर्ने कसो गर्ने भनेर। तथापि अब मिडिया हबको अहिले जुन नयाँ लिनुभएको दाईहरूले चाहिँ जिरे खोर्सानी नै बना, यो ब्रान्ड राम्रो छ, अब तैँले आफ्नो एउटा नयाँ ग्रुप खडा गर भनेर भन्नुभएको छ। म सोचिरहेको छु, कार्यक्रम चाहिँ गर्छु नै अब टिभीमा जिरे खोर्सानी नै टाइटल राख्ने अथवा जिरे खोर्सानीलाई अब यो जे थियो त्यो ब्रेक हुन्छ अर्को गर्ने भन्नेमा चाहिँ हामी छलफलमै छौँ।
जस्तै त्यो जिरे खोर्सानीकै पहिलाको जुन टिम थियो त्यो नै फेरि रिभाइभ हुन सक्ने कुनै सम्भावना छैन? उहाँहरूसँग कुरा भयो कि भएको छ कि छैन?
अब त्यो कस्तो भयो भने अलिकति कुनै सल्लाह बेगर, कुनै छलफल बेगर, कुनै जानकारी बेगर नै दाईहरूले अकस्मात सिरियल बनाएर ल्याउनु भयो त्यही समयमा। त्यसले गर्दा म नि मान्छे हो, अलिकति मलाई पनि चित्त दुखाइ भयो। त्यसको अर्थ मैले कतै व्यक्त गरे पनि थिइनँ, आज यो फर्स्टचोटि यो कुरा गर्दैछु। त्यसले गर्दा अब उहाँहरूको बनिसक्यो। राता मकै बनाएको चिकन चिल्ली बनाउनु भएको छ होइन, मुखा हान्नु बनाएको कुरोबुन्दु भयो भने त्यस्तो आइरहेछ क्यार। त्यस कारणले अब फेरि त्यही पात्र यता ल्याउँदाखेरि यो दर्शकले रुचाउनु हुन् कि नरुचाउने हुन्। तर अब मेरो एउटा धर्म, मैले भोलि यदि जिरे खोर्सानी नै बनाइछु भने म सबैलाई अनुरोध गर्छु। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूको छुट्टै नै युनिट बनिसक्यो, छुट्टै सिरियल बनिसक्यो, छुट्टै गर्नुहुन्छ होला। मैले गरेँ भने नयाँ ग्रुपमै गर्नुपर्छ। अब त्यसबाट आउन चाहनेलाई welcome छ सबैलाई। म भन्छु दाइहरूलाई पनि के गर्ने हो कि भनेर।
बिचमा पनि चर्चा थियो जितु नेपालले चाहिँ एउटा स्ट्यान्डअप कमेडी टाइपको एउटा प्रोग्राम अथवा भनौँ मुखै खोलेर भन्नुपर्दा कमेडी नाइट्स विथ कपिल टाइपको प्रोग्राम एउटा ल्याउने भनेर चर्चा पनि भयो, धेरै न्युजहरू पनि आयो, दाइले आफैले पनि खटेर लाग्नु भएको थियो त्यसको लागि, र त्यो अहिले प्रोजेक्ट कहाँनिर छ?
त्यो एकदम सही कुरा हो, सुन्नेको कुरा हो। त्यसमा म अलिकति आफूलाई पनि अब कमजोर सम्झन्छु। त्यसमा म मात्रै भएँ कि मेरो कोही पनि भएन।
बिचमा त एकदम निराशा पनि भएँ, त्यो टिम नै भएन। र जिरे खोर्सानी चाहिँ बरु म मात्रै खट्दा बन्दो रहेछ। त्यो कमेडी नाइट कपिल टाइपको प्रोग्राम चाहिँ मसँग अर्को 30-40 जना अथवा भनौँ 10 जना चाहिँ एकदम राम्रो टिम चाहिने रहेछ। म त्यसको प्रस्तोता मात्रै हुन सक्दो रहेछु, त्यसको निर्देशक, त्यसको लेखक, त्यसको हर चिज टेक्निकली लाइट साउन्ड सबै हेर्ने, त्यो दर्शकको समायोजन गर्ने, त्यो गर्न मैले नसक्ने रहेछु। मैले आँटेको सेटै बन्यो कि एडभर्टाइजबाट शशि दाईले बनाउने भनेर, डिएभी स्कुलमा बनाउने भनेर हामीले कलाकार फाइनल गरेर, गेस्ट फाइनल गरेर स्क्रिप्ट मसँग गर्दाखेरि दर्शकले उनीहरू गाह्रो। अनि पर्सि सुटिङ गर्ने भनेर हामीले फिक्स पनि गऱ्यौँ, गरेको। अनि बुझ्दै जाँदा कहाँनिर गएर चाहिँ म अलि अगाडि बढिनँ भने, अब हेरेको छौँ कपिल शर्माको सो, मुखमा झुन्डेको छ त्यो ग्रेन्जर, त्यो चिज हेरेको छ, त्यो हामी गर्न सक्दैनौँ। अनि फेरि त्यसपछि पैसो छैन, लगानी गर्ने मान्छे छैन, आफूले कति हाल्ने, आउँछ आउँदैन ठेगान छैन। अनि त्यो प्रकारको ह्युमर त दिन सकिन्छ तर मान्छेमा त्यो छैन। र इभन हाम्रोमा सेलिब्रेटी ल्याउँदाखेरि पनि दर्शकले जुन प्रकारको चाह, जुन प्रकारको चाम, ए आज फलानु आउँछ त्यसलाई हेर्नलाई नि जानुपर्छ भन्ने चाहै छैन हामीमा, त्यो खालको छ। त्यसले गर्दाखेरि मैले आँट्न सकिनँ, नसकेकै हो। अब फेरि के छ, मिडियाले भन्दा पनि दर्शकहरूले तुरुन्तै यसले यसको चोर्यो, फ्लप हो, दुईवटा कुरा मात्रै हुन्छ क्या। यसले प्रयास गरेको थियो, दुःख गर्यो, त्यस्तै त्यस्तो लाग्यो, त्यस्तो बनायो, तर प्रयास गर्यो नि जे भए नेपालमा भन्ने हिसाबले हेरिदिँदैनन्। अनि अब नआउनु बरु ठिक हो, आएर फ्लप हुनु त राम्रो होइन। तर मैले आँट नगरेकै हो त्यो चाहिँ। र म आज के भन्छु भने म माथि कसैले भरोसा गर्छ भने र त्यो खालको इन्भाइरोमेन्ट दिन्छ, ल आइज जितु तैँले चला, कपिलकै सरह गर्नुपर्छ भने म चाहिँ अहिले पनि मसँग कन्सेप्ट रेडी छ, म तयारै छु, म गर्नै सक्छु। तर त्यो ब्याक स्ट्यान्ड चाहिँ चाहिन्छ, अब ब्याकअप चाहिँ चाहिन्छ त्यो प्रकारको।
भनेपछि करिब करिब हुने भइसक्दा, हुने भयो, पर्सि सुटिङ भइसक्दासम्म पनि रोकिएको कार्यक्रम हो त्यो।
सेटै बिचरा खर्च गरेको सेटै अहिलेसम्म छ, सिङ्गे लामा दाइले बनाउनु भएको सेटै छ त्यहाँ, सेट लगाएर सबै गरेकै हो। तर अब त्यो खालको माहौलै भएन, त्यसको डाइरेक्टर अर्कै हुनुपर्थ्यो, ऊ अर्कै हुनुपर्छ, धेरै चिज। अनि मैले कपिल शर्माको सो कसरी खिच्दा रहेछन्, के गर्छ, को को हुँदो रहेछन् भन्ने नि हेरेँ, अनि झन् आतेश लाग्यो, यति धेरै खटाइ हुँदो रहेछ उनीहरूको त, यति धेरै ठुलो युनिट हुँदो रहेछ, यसरी राखिएको हुँदो रहेछ। त्यो स्टुडियो नै त्यही कार्यक्रमलाई मात्रै बनेको छ, अब त्यस्तो स्टुडियो छैन हाम्रो होइन, अब नेपालमै।
नेपालमै।
अनि त्यो कारणले गर्न सकिँदैन। अब गर्दाखेरि तुलना भइहाल्छ, अब एक सुरुमै कपिलको जस्तै गऱ्यो भन्ने आरोप लाग्छ, अर्को त्यसपछि तुलना हुँदा त्यो जस्तै गर्न सकेन भन्ने आरोप लाग्छ। मैले हँसाउने गरे पनि त्यो इन्भाइरोमेन्ट, त्यो टेक्निकली, त्यो लाइटिङ, त्यो ग्रेन्जरनेस हुँदैन, त्यस कारणले गाह्रो छ। हाम्रो मनोज गजुरेल मामा भन्छु म, उहाँले सुरुवात गर्नुभएको थियो, राम्रो थियो। अब मनोज गजुरेल म त कपिल शर्मा भन्दा पनि ट्यालेन्ट मान्छु नि त, मनोज गजुरेल भनेको एउटा खम्बा हो, तर उहाँको पनि त्यति सफल, किनभने हाम्रो वातावरण नै छैन त्यस्तो, हामीमाथि विश्वास गर्ने, ल एपिसोडमा 5 लाख हुन्छ कि 4 लाख हुन्छ खर्च हुन्छ जितु गर्ने भन्ने मान्छे छैनन्। ल एउटा स्टुडियो बन्योस् होइन, त्यो स्टुडियोमा यहाँनिर दर्शक बस्ने, यहाँ जितु नेपालले प्रेजेन्ट गर्ने, यहाँ यसरी इन्ट्री हुने भनेर त्यो प्लानिङसहित भएको छ नि त कपिल शर्माको। अब हाम्रो त अर्का कहाँ मागेर हजुर भन्यो, कहाँ लाइट राख्नु, कहाँ मान्छे राख्नु, ठाउँ पुग्दैन, क्यामेरा राख्ने ठाउँ हुँदैन, अनि त्यो लगानी नै छैन, त्यो हामीले चाहेर पनि सक्ने रहेछौँ।
यो प्रसङ्गबाट म अब अलिकति मोडिन चाहेँ। केही समय अगाडि सायद मैले गलत पनि सुनेको हुनसक्छु अथवा सही पनि सुनेको हुनसक्छु, कमेडी कलाकारहरू उत्पादन गर्ने भनेर एउटा प्रशिक्षण नै गर्ने भन्ने कुराहरू तपाईँको टिम भनौँ अथवा यो ठुलो ऊबाट आएको थियो, यो चाहिँ कुरा खासमा के हो?
यो मैले चाहिँ जहाँसम्म लाग्छ सुनेको होइन, त्यस्तै खालको एउटा के अरे लाफ्टर कार्यक्रम होइन, हाँस्य कार्यक्रम ल्याउने रे भन्ने चाहिँ कता कता मैले सुनेको हुँ, तर हाम्रो टिममा त्यस्तो आएको छैन,
अझसम्म भएको छैन।
फेरि कमेडी कस्तो भने, कमेडी भन्ने बित्तिकै जस्तो को बन्छ कलाकार, सुपर स्टार के के आयो नि त हाम्रोमा नि, रियालिटी सो गरे नि पहिले, धेरै ठुलो लगानी गरेर गरेको थिएँ, कमेडी त्यति आएन अरे। जस्तो हाम्रो दिनेश दाईकै पनि एउटा कार्यक्रम थियो नि, त्यसमा पनि कमेडी गर्ने चाहिँ आएनन्। कमेडी आयो भने क्यारिकेचर गरे देउबाजीको, अनि धुर्मुसको, खड्काजीको, अनि रामचन्द्र पौडेलको, त्यति मात्रै भयो कि त्यो जुन अहिले हामीले गरिरहेछौँ नौलो त्यस्तो आएन।
भनेपछि अलिकति ट्यालेन्टमै पनि कमी हो।
अब यो क्षेत्रमा अलिकति जे अरूले गर्यो त्यही नक्कल गर्ने चाहिँ छन्, तर आफै निकाल्ने चाहिँ छैनन्, त्यति अलिक कम छ।
देश विदेशको कार्यक्रममा निकै बिजी हुनुहुन्छ, अबको सेड्युल कतापट्टिको छ यो सोधिहालेँ मैले।
अहिले तत्काल वास्तवमा भने मेरो सेड्युल छैन। अमेरिकामा चाहिँ एउटा अवार्डमा जाने कुरा भइरहेको छ, अनि त्यहाँ गएको बेलामा चाहिँ आफ्नो एउटा सहरमा कार्यक्रम गर्ने भन्ने एउटा तयारी गरिरहेको छु। अनि बेलायतमा कार्यक्रमको लागि चाहिँ दसैँ अगाडि भनेर कुरा आएको छ। अब अहिले चोइस पनि धेरै छ, अनि कलाकारहरू पनि अब जस्तो स्ट्यान्डअपमा नि अब सन्दीप छन्, तक्मे बुढा छ, मनोजजी हुनुहुन्छ, म छु, त्यस कारणले त्यस्तो धेरै छैन। अब यहीँ एउटा कार्यक्रम गर्छु।
भनेर सोचिरहेको छु।
हुन्छ, यहाँको समय दिनुभयो, अब धेरै समय पनि नलिउँ। यहाँको आज जन्मदिन छ, हामीसँग सिनेपार्टीको सँगसँगै अरू दर्शकहरूसँग अरू व्यक्तित्वहरूसँग पनि मनाउनुपर्छ, त्यही भएको कारणले धेरै समय लिन। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, सिनेपार्टीलाई पनि धन्यवाद। तपाईँ यहाँसम्म आएर सम्झिदिनु भयो, मैले आज धेरै कुरा भन्ने अवसर पाएँ। म सिनेपार्टी हेर्ने दर्शकहरू सबैलाई अनुरोध गर्छु, प्रतीक्षा गर्नुहोस्, म तपाईँहरूलाई खुसी बनाउने एउटा कार्यक्रम लिएर आउँछु। त्यो जिरे खुर्सानी नै हुनसक्छ करिब करिब, नभएन भने नि अरू केही एउटा सो चाहिँ अवश्य पनि लिएर आउँछु, त्यसमा पनि साथ सहयोग दिनुहोला, सल्लाह दिनुहोला भन्न चाहन्छु।
हुन्छ, यहाँको लागि धेरै धेरै धन्यवाद।
Thank you.